स्वामी श्री रामदासजी श्री श्री घनश्याम दासजी महाराजका प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्याम दासजी महाराजले विक्रम सम्वत 2074 रामनवमीका दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदासजी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदासजीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदासजीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालुजनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस्, स्वामी श्री रामदासजीको प्रवचन सुनेर लाभ प्राप्त गरौँ।
वेदमा तीनवटा ब्रह्म बताइएको छ, के के हुन् त? जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 23 हेर्नुहोस्।
राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको आनन्द चाहन्छौँ। यस्तो आनन्द शास्त्र वेदले बताए कि भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ। अतः भगवानलाई प्राप्त गर्नु छ सुखी हुनको लागि। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ? वेदले नै बतायो, भगवानलाई जानेर भगवानलाई प्राप्त गर्न सकिन्छ। त्यसैले भगवानलाई जान्नु छ र भगवानलाई जान्नको निम्ति केवल यही मानव देहमा नै सम्भव छ। त्यसैले हामी सबैलाई यस्तो अवसर प्राप्त छ यो मानव देह रूपी, जुन अवसरको निम्ति स्वर्गका देवी देवता समेत भगवानसँग प्रार्थना गर्दछन् तैपनि पाउन सक्दैनन्। त्यस्तो अनमोल मानव देह पाएर तुरुन्तै भगवानलाई जान्न प्रयत्न गर्नुपर्छ। भोलि गरौँला भनेर साँच्नु छैन, किनकि भोलि नमिल्न पनि सक्छ। यो मानव देह क्षणभङ्गुर छ, कुनै पनि क्षण हामीबाट खोसिन सक्छ। अतः तुरुन्तै भगवानलाई जान्नको निम्ति प्रयत्न गर्नु छ। अब भगवानलाई जान्नु पूर्व भगवानको अस्तित्व सिद्ध गर्नु थियो, त्यो पनि हामीले गरिसक्यौँ। प्रत्यक्ष प्रमाणद्वारा, अनुमान प्रमाणद्वारा, शब्द प्रमाणद्वारा भगवानको अस्तित्व सिद्ध गरियो। त्यसपछि हामीले भगवानको परिभाषा के हो त्यसको बारेमा चर्चा गर्यौँ र त्यस क्रममा यही बताइयो कि जो सृष्टिकर्ता हुनुहुन्छ, जो सबै कारणको पनि कारण हुनुहुन्छ, जो आनन्द हुनुहुन्छ, जो एक भएर पनि अनन्त स्वरूपहरू धारण गर्नुहुन्छ, जो सर्वव्यापी हुनुहुन्छ, जो सर्वोच्च शक्ति हुनुहुन्छ, जसका अनन्त शक्तिहरू छन्, जो अद्वय ज्ञान तत्त्व हुनुहुन्छ, उहाँ भगवान श्री कृष्ण हुनुहुन्छ। र उहाँका अद्वय ज्ञान तत्त्व भगवान श्री कृष्णका ब्रह्म, परमात्मा र भगवान गरेर तीन स्वरूपहरू छन्। यसको बारेमा पनि हामीले चर्चा गर्यौँ। र ब्रह्म यस्तो स्वरूप हो जुन निर्गुण निराकार स्वरूप हो। हामीले चर्चा गरिसकेका थियौँ नि भगवानको परिभाषाको क्रममा, भगवान सगुण पनि हुनुहुन्छ, निर्गुण पनि हुनुहुन्छ, साकार पनि हुनुहुन्छ, निराकार पनि हुनुहुन्छ। र ब्रह्मको स्वरूप निर्गुण निराकार स्वरूप हो, अकर्ताको स्वरूप हो। सबै शक्ति छन् तर प्रकट हुँदैनन्, यस्तो स्वरूप हो ब्रह्मको। त्यसैले नाम, रूप, लीला, गुण, धाम आदि केही पनि हुँदैनन् ब्रह्मको। त्यसपछि अर्को स्वरूप परमात्माको बारेमा चर्चा गर्यौँ, न्यायकर्ताको स्वरूप, अनन्त शक्तिहरू प्रकट हुन्छन्, त्यसैले अनन्त नाम, अनन्त रूप, अनन्त गुण हुन्छन्, तर लीला परिकर रहित हुनुहुन्छ परमात्मा। त्यसै गरी भगवानको अर्को स्वरूपको बारेमा पनि चर्चा गर्यौँ श्रीकृष्णको, त्यो स्वरूप हो भगवानवाला स्वरूप।
भगवानको स्वरूपमा कृपाकर्ता हुनुहुन्छ। अनन्त नाम, अनन्त रूप, अनन्त गुण, साथमा अनन्त लीला र परिकरहरू हुन्छन्, नित्य विहार गर्नुहुन्छ। यस्तो स्वरूपलाई भगवान भनिन्छ। ध्यान दिनुहोस्, यी तीनवटा अलग अलग स्वरूप हुन्, तीनवटा अलग अलग भगवान होइनन्। जसरी पानीको तीनवटा अलग अलग स्वरूप हुन्छ, एउटा बरफ, एउटा पानी, एउटा बाफ। तत्त्व त एउटै तत्त्व हो, पानीको तत्त्व होइन र? पानी उमाल्दाखेरि पानी हुन्छ एउटा, एउटा पानीमाथि बाफ हामी देख्न सक्छौँ, अर्को सर्वत्र ओसको रूपमा पानी हुन्छ, सर्वव्यापी, त्यसलाई हामी देख्न सक्दैनौँ। त्यसैले यसरी पानीको अलग अलग रूप भए तापनि वस्तुतः पानी एउटै हो। ब्रह्म, परमात्मा, भगवान अलग अलग स्वरूप भए तापनि वस्तुतः भगवान एक हुनुहुन्छ, श्रीकृष्ण हुनुहुन्छ। अस्तु, अब हामी भगवानको परिभाषाकै क्रममा अर्को एउटा शङ्काको पनि समाधान गर्नेछौँ। यहाँसम्म हामीले एक भगवान हुनुहुन्छ, उहाँको ब्रह्म, परमात्मा र भगवानवाला स्वरूप हुनुहुन्छ भनेर बुझ्यौँ। तर शास्त्रमा तीन ब्रह्म बताइएको छ। एतज्ज्ञेयं नित्यमेवात्म संस्थं नातः परं वेदितव्यं हि किञ्चित् भोक्ता भोग्यं प्रेरितारं च मत्वा सर्वं प्रोक्तं त्रिविधं ब्रह्ममेतत्। श्वेताश्वतरोपनिषद 1.12। यस प्रकारले तीनवटा ब्रह्म बताइयो, भोक्ता ब्रह्म, भोग्य ब्रह्म र प्रेरक ब्रह्म। अघिसम्म हामीले एक ब्रह्म हुन्छ, एउटा भगवान हुनुहुन्छ भनेर, त्यही भगवानको अनन्त स्वरूप हुनुहुन्छ भनेर जानेका थियौँ, वेदले बताएको थियो। तर यही वेदले तीनवटा ब्रह्म हुन्छन्, एउटा भोक्ता ब्रह्म, एउटा भोग्य ब्रह्म र अर्को प्रेरक ब्रह्म भनेर बतायो। कसलाई भोक्ता ब्रह्म भन्ने, कसलाई भोग्य ब्रह्म भन्ने, कसलाई प्रेरक ब्रह्म भन्ने, यी तीनवटा अलग अलग ब्रह्म हुन् कि के हो त? किन ब्रह्म भनियो? यी सबै विषय पनि बुझ्नु छ। हेर्नुहोस्, यहाँहरूलाई यही बताइएको थियो, भगवान श्रीकृष्णका अनन्त शक्तिहरू हुन्छन्। कृष्णेर अनन्त शक्ति ताते तीन प्रधान, चित शक्ति, माया शक्ति, जीव शक्ति नाम, अन्तरङ्गा बहिरङ्गा तटस्था कही जारे, अन्तरङ्गा स्वरूप शक्ति सवार उपरे। चैतन्य चरितामृत। यहाँ यही बताइयो कि श्रीकृष्णका अनन्त शक्तिहरू छन्, तीमध्ये तीनवटा प्रमुख छन् र ती तीनवटा हुन् चित शक्ति, जीव शक्ति, माया शक्ति। ध्यान दिनुहोस्, जुन यो चित शक्ति हो, यो चित शक्तिलाई पराशक्ति पनि भनिन्छ। वेदव्यासजीले पराशक्ति भन्नुभएको छ। विष्णु शक्ति परा प्रोक्ता क्षेत्रज्ञाख्या तथा परा अविद्या कर्म संज्ञान्या तृतीया शक्तिरिष्यते। विष्णु पुराण 6.7.61। यहाँ वेदव्यासजीले पराशक्ति भन्नुभएको छ अथवा चित शक्ति। यो यस्तो शक्ति हो जुन भगवान श्रीकृष्ण भन्दा पनि श्रेष्ठ छ। ध्यान दिनुहोस्, भगवान श्रीकृष्ण पनि यो शक्तिको अन्डरमा हुनुहुन्छ। यसको बारेमा पछि चर्चा गरौँला कुनै बेला। अहिले यही बुझ्नुहोस् कि एउटा चित शक्ति हुन्छ, सबैभन्दा श्रेष्ठ शक्ति, स्वरूप शक्ति पनि भनिन्छ यसलाई। किन स्वरूप शक्ति भनिन्छ? किनकि यो भगवानको स्वरूप भित्र रहन्छ, त्यसैले अन्तरङ्गा शक्ति पनि भनिन्छ। यो स्वरूप शक्ति पराशक्ति हो, श्रेष्ठ शक्ति हो र यही स्वरूप शक्ति विशिष्ट ब्रह्मकै अंशहरूलाई स्वांश भनिन्छ। भगवानका जति पनि स्वरूपहरू छन् सबै स्वरूप शक्ति विशिष्ट ब्रह्मका अंशहरू हुन्। र ध्यान दिनुहोस्, ती सबै स्वरूपहरू जुन स्वांश हुनुहुन्छ स्वरूप शक्तिको नियामक हुनुहुन्छ। स्वरूप शक्तिको अधीनमा होइन, नियामक हुनुहुन्छ, गभर्न गर्नुहुन्छ, शासन गर्नुहुन्छ। र ती अनन्त स्वरूपहरू सबै भगवानवाला स्वरूप हुन्। भगवानवाला स्वरूप भन्नाले भगवानका जति पनि गुणहरू छन्, ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रिय, यी ऐश्वर्य, धर्म, यश, श्री, यी सबै अनन्त मात्रामा षडैश्वर्य भनिन्छ। ऐश्वर्यस्य समग्रस्य धर्मस्य यशसः श्रिय ज्ञान वैराग्य योश्चैव षण्डाम भग इति रणा। विष्णु पुराण 6.5.74। यसमा वेदव्यासजीले यही बताउनु भएको छ, कि जसमा यी छवटा शक्तिहरू अनन्त मात्रामा हुन्छन् उसलाई भगवान भनिन्छ। यी सबै शक्तिहरू स्वांशमा रहन्छन्, त्यसैले भगवानका स्वांशहरू जति सबै भगवान हुन् अथवा स्वरूप शक्ति विशिष्ट ब्रह्मका स्वांशहरू सबै भगवान हुनुहुन्छ, भगवत स्वरूप हुनुहुन्छ। र हामी पनि ब्रह्मका अंश हौँ, तर स्वांश होइनौँ, विभिन्न अंश हौँ। विभिन्न अंश भन्नाले स्वांश स्वरूप शक्ति विशिष्ट ब्रह्मका अंश हुन्। विभिन्नांश हामी जीव, जीव शक्ति विशिष्ट ब्रह्मका अंश हौँ। र यस्ता विभिन्नांश अथवा जीवात्माहरू पनि दुई प्रकारका हुन्छन्। दुई प्रकारका कुन कुन हुन्? एउटा यस्ता जीवहरू पनि छन् जो नित्य सिद्ध छन्। नित्य सिद्ध भन्नाले कहिल्यै पनि मायाको अन्डरमा आएनन्, उनीहरूलाई नित्य सिद्ध भनिन्छ। र अर्को हामी जस्ता जीव जो अनादि मायाबद्ध, ध्यान दिनुहोस्, नित्य सिद्ध पहिलो प्रकार जो कहिल्यै पनि मायाको अन्डरमा आएनन्, र हामी अनादिकालदेखि मायाबद्ध, यो दोस्रो प्रकार। र यदि हामी भगवानको शरणमा गयौँ भने हामी पनि मायाबाट मुक्त हुन सक्छौँ। त्यसैले हामी यो जति पनि विभिन्नांशहरू छन् यी सबै जीव शक्ति विशिष्ट ब्रह्मका अंश हुन्। स्वरूप शक्ति विशिष्ट ब्रह्मका अंश सबै स्वरूप शक्तिका गभर्नर भगवान हुनुहुन्छ। जसरी अमृत र अमृतको एउटा थोपामा कुनै पनि भेद छैन नि, त्यसै गरी स्वरूप शक्ति विशिष्ट ब्रह्म र उहाँका स्वांशहरूमा कुनै पनि भेद छैन। तर हामी जीवात्मा जीव शक्ति विशिष्ट ब्रह्मका अंश भएको कारणले गर्दा हामीसँग त्यो स्वरूप शक्तिवाला पावर छैन। त्यसैले हामी के छौँ? हामी अनादि बहिर्मुख भएको कारणले गर्दा हामी मायाबद्ध छौँ। र अर्को बहिरङ्गा शक्ति, जुन हामीले तिनवटा शक्तिको कुरा गरेका थियौँ नि, अन्तरङ्गा शक्ति, तटस्था शक्ति र बहिरङ्गा शक्ति। बहिरङ्गा शक्तिलाई वेदव्यासजीले अपरा शक्ति भन्नुभएको छ। र यो बहिरङ्गा शक्तिलाई यसकारण बहिरङ्गा भनियो किनकि यो श्रीकृष्ण भित्र रहन सक्दैन, बाहिर रहन्छ। यो न त श्रीकृष्ण भित्र जान सक्छ, न उहाँको नाम रूप लीला गुण धाम भित्र जान सक्छ। त्यसैले यसलाई बहिरङ्गा शक्ति भनियो। यही बहिरङ्गा शक्ति विशिष्ट ब्रह्मको अंश माया हो, अनन्त कोटि ब्रह्माण्ड हो। त्यसैले माया शक्ति, अपरा शक्ति, अर्को जीव शक्ति, तटस्था शक्ति विशिष्ट ब्रह्मको अंश, अर्को भगवान स्वांशहरू सबै स्वरूप शक्ति विशिष्ट ब्रह्मका अंशहरू हुन्। तर ध्यान दिनुहोस्, यहाँ अंशको अर्थ टुक्रा होइन। यहाँ जहाँ पनि अंश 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 भनियो यसको मतलब टुक्रा होइन। जब आत्माको नै टुक्रा हुन सक्दैन भने भगवानको टुक्रा हुन सक्दैन। भगवान त पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। बृहदारण्यको उपनिषद 5.1.1 वेद भन्दछ, भगवान यस्तो पूर्ण हुनुहुन्छ कि उहाँबाट पूर्ण निकाल्यो भने पनि पूर्ण रहन्छ। यस्तो हुनुहुन्छ भगवान, उहाँको टुक्रा हुन सक्दैन। यदि टुक्रा हुन सक्दैन भने यो जति पनि अंश बताइयो कि पराशक्ति विशिष्ट ब्रह्मको अंश स्वांशहरू, जीव शक्ति विशिष्ट ब्रह्मको अंश अनन्त जीवात्माहरू, माया शक्ति विशिष्ट ब्रह्मको अंश अनन्त ब्रह्माण्ड माया शक्ति, यो फेरि के हो त यो अंशको मतलब? यसको उत्तर दिनुभयो जीव गोस्वामीजी महाराजले। उहाँ भन्नुहुन्छ शक्तित्वे नैवांशत्वं व्यञ्जयति, परमात्मा सन्दर्भको 39औं सूत्र। त्यहाँ उहाँले बताउनुभयो अंशको मतलब हो शक्ति। भगवानको जीव शक्ति विशिष्ट ब्रह्मको शक्ति हो जीवात्मा श्रीकृष्णको। त्यसै गरी पराशक्ति विशिष्ट ब्रह्मको शक्ति हो जति पनि स्वांशहरू। त्यसै गरी बहिरङ्गा शक्ति विशिष्ट ब्रह्मको, माया शक्ति विशिष्ट ब्रह्मको शक्ति हो माया शक्ति। यस प्रकारले अंशको मतलब हो शक्ति। अब ध्यान दिनुहोस्, म यसको निष्कर्ष बताउन जाँदैछु। भगवान श्रीकृष्णका तीन शक्तिहरू छन् प्रमुख, पराशक्ति विशिष्ट ब्रह्मको अंश स्वांशहरू, माया शक्ति विशिष्ट ब्रह्मको अंश अनन्त ब्रह्माण्ड र जीव शक्ति विशिष्ट ब्रह्मको अंश अनन्त जीवहरू। यी तीनवटालाई नै वेदमा बताइयो। एउटालाई भोक्ता ब्रह्म, अर्कोलाई भोग्य ब्रह्म र अर्कोलाई प्रेरक ब्रह्म। भोक्ता ब्रह्म भन्नाले जीवात्मा। किन? किनकि जीवात्मासँग जुन पाँचवटा इन्द्रियहरू छन्, ती इन्द्रियहरूले विषयको निरन्तर भोग गर्दछन्। के को निम्ति? सुखको निम्ति, सुख मिल्ला भनेर। र यस प्रकारले निरन्तर भोग गर्ने हुनाले जीवात्मालाई भोक्ता ब्रह्म भनियो। त्यसै गरी के को भोग गर्छन् त इन्द्रियहरूले भन्दा विषयहरूको भोग गर्छन्। र पाँच प्रकारका इन्द्रियहरूलाई अनन्त विषयहरू छन् भोग गर्नको निम्ति ब्रह्माण्डमा। त्यसैले भोग्य ब्रह्म भन्नाले माया, संसार, ब्रह्माण्ड। र प्रेरक ब्रह्म भन्नाले जसको प्रेरणाले भोक्ता ब्रह्म र भोग्य ब्रह्मको अस्तित्व रहन्छ, कार्य गर्दछन्, उहाँ भगवान प्रेरक ब्रह्म हुनुहुन्छ। र ब्रह्म यो तिनैवटालाई यसकारण बताइयो कि तिनैवटा ब्रह्मका अंश हुन्। पराशक्तिका अंश स्वांशहरू, जीव शक्ति विशिष्ट ब्रह्मका अंश जीवात्माहरू र माया शक्ति विशिष्ट ब्रह्मका अंश अनन्त कोटि ब्रह्माण्ड। त्यसैले यिनीहरूलाई पनि ब्रह्म भनियो, ब्रह्मको अंश भएको कारणले गर्दा। अतः तीनवटा ब्रह्म, भोक्ता ब्रह्म, भोग्य ब्रह्म, प्रेरक ब्रह्म वेदमा बताइएको छ। यी तीनवटा तत्त्व हुन्, ब्रह्म, जीव र माया। यस प्रकारले ध्यान दिनुहोस्। यो बताउने क्रममा भगवानको परिभाषा के सिद्ध हुन गयो? भगवान यस्तो हुनुहुन्छ श्री कृष्ण, जसको अंश अनन्त जीव, अनन्त ब्रह्माण्ड र अनन्त स्वांशहरू छन्। अर्थात् जसको अंश ब्रह्म, जीव र माया हुनुहुन्छ, उहाँ श्रीकृष्ण भगवान हुनुहुन्छ। यो अर्को एउटा परिभाषा। त्यसै गरी अर्को पनि परिभाषा दुईटा हामीले यसैभित्र बतायौँ। एउटा परिभाषा के हो? भगवान षडैश्वर्य सम्पन्न हुनुहुन्छ, यसको चर्चा गर्यौँ नि। दोस्रो परिभाषा के थियो? दोस्रो परिभाषा भगवान पूर्ण हुनुहुन्छ, पूर्णतम हुनुहुन्छ। यस्तो पूर्ण हुनुहुन्छ कि उहाँबाट पूर्ण निकाल्यौँ भने पनि पूर्ण रहन्छ। यो भगवानको अर्को परिभाषा। त्यसै गरी हेर्नुहोस्, भगवानका अनेक परिभाषाहरू हुन सक्छन्। वेदमा केही मात्रै बताइएको छ। जस्तै एउटा परिभाषा यो हुन सक्छ कि जो वेदकृत, वेदवित र वेदवेद्य हुनुहुन्छ उहाँ भगवान हुनुहुन्छ। हामीले अनुमान प्रमाणद्वारा भगवानको अस्तित्व सिद्ध गर्ने क्रममा वेदद्वारा पनि भगवानको अनुमान गरेका थियौँ नि। वेदलाई बनाउनेवाला कोही हुनुपर्छ, चाहे बनाउनेवाला भन्नुहोस् चाहे प्रकट गर्नेवाला। त्यसै गरी वेद जान्नेवाला कोही हुनुपर्छ, वेदद्वारा जान्ने योग्य कोही हुनुपर्छ। त्यो को हुनुहुन्छ? भगवान हुनुहुन्छ। हेर्नुहोस्, भगवानले गीतामा नै बताउनु भएको छ, वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेदविद एव चाहम, गीता 15:15। अर्थात् भगवान श्रीकृष्ण भन्नुहुन्छ, म नै वेद प्रकट गर्नेवाला हुँ र केवल म नै, यहाँ केवल एव शब्द आएको छ, केवल म नै वेदलाई जान्दछु र केवल म नै वेदद्वारा जान्न योग्य छु। यस प्रकारले भगवानको अर्को एउटा परिभाषा भयो, जो वेद प्रकट गर्नुहुन्छ, जसले वेद जान्नुहुन्छ र जो वेदद्वारा जान्न योग्य हुनुहुन्छ उहाँ भगवान हुनुहुन्छ। त्यसै गरी अर्को परिभाषा पनि छ। त्यो परिभाषा के हो? भगवान सर्वज्ञ हुनुहुन्छ, अर्थात् जो सर्वज्ञ हुनुहुन्छ उहाँ भगवान हुनुहुन्छ। यः सर्वज्ञ सर्वविद्यस्य ज्ञानमयं तप, मुण्डकोपनिषद 1.1.9। यः सर्वज्ञ माण्डुक्योपनिषदको छैटौँ मन्त्र। यः सर्वज्ञ सुबालोपनिषद 7.1। यः सर्वज्ञ महोपनिषद 5.15। यस प्रकारले बारम्बार वेदले यही बताएको छ कि भगवान सर्वज्ञ हुनुहुन्छ। वेदाहं समतीतानि वर्तमानि चार्जुन भविष्याणि च भूतानि मां तु वेद न कश्चन, गीता 7.26।
स्वयं भगवान भन्नुहुन्छ अर्जुनलाई कि अर्जुन, म अनन्त जीवहरूको, सब जीवहरूको अवस्था जान्दछु, जो भूतकालमा भए ती सबैलाई पनि जान्दछु, वर्तमानमा जो छन् उनीहरूलाई पनि जान्दछु र भविष्यमा जो हुनेछन् उनीहरूलाई पनि जान्दछु। यसको मतलब के हो? श्रीकृष्ण सर्वज्ञ हुनुहुन्छ। र अर्को परिभाषा पनि हामी भन्न सक्छौँ, भगवान त्यो हुनुहुन्छ जसलाई जानेर सब थोक जानिन्छ। हेर्नुस्, वेदमा नै प्रश्न गरिएको छ, कस्य विज्ञानेनाखिलं विज्ञातं भवति। गोपाल पूर्व तापिन्योपनिषदको दोस्रो मन्त्र, कसलाई जानेर सब थोक जानिन्छ? र वेदले नै उत्तर दिएको छ, गोपी जन वल्लभ ज्ञानेन तज्ज्ञातं भवति। गोपाल पूर्व तापिन्योपनिषदको तेस्रो मन्त्र, अर्थात् श्रीकृष्णलाई जानेर नै सब थोक जानिन्छ। त्यसैले यो परिभाषा के भयो? जसलाई जानेर सब थोक जानिन्छ उहाँ भगवान हुनुहुन्छ। हेर्नुहोस्, वास्तवमा भगवानका अनन्त परिभाषाहरू हुन सक्छन्। किन? किनकि भगवानका अनन्त शक्तिहरू छन्। अनन्त शक्ति भएको कारणले गर्दा अनन्त परिभाषाहरू हुन सक्छन्। शास्त्र वेदमा केही मात्रै बताइएको छ, किनकि अनन्तलाई कसैले बाँध्न सक्दैन। भगवान नियामक हुनुहुन्छ, शासक हुनुहुन्छ, प्रेरक हुनुहुन्छ, धारक हुनुहुन्छ, प्रकाशक हुनुहुन्छ, करुणा सागर हुनुहुन्छ, दीनबन्धु हुनुहुन्छ, पतित पावन हुनुहुन्छ, भक्तवत्सल हुनुहुन्छ, जीवन धन हुनुहुन्छ, पूर्णतम पुरुषोत्तम हुनुहुन्छ। यस प्रकारले अनन्त परिभाषाहरू छन्। हामीले त यहाँ केही परिभाषाको चर्चा गर्यौँ यो बुझ्नको लागि कि श्रीकृष्ण नै भगवान हुनुहुन्छ। र यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने श्रीकृष्ण भगवान हुनुहुन्छ भन्नुको अर्थ श्रीकृष्ण चाहिँ भगवान हुनुहुन्छ, राम, सीता, दुर्गा, लक्ष्मी, गणेश, शङ्कर आदि भगवान हुनुहुन्न, यो होइन। श्रीकृष्ण भगवान हुनुहुन्छ भन्नुको मतलब जति पनि स्वरूप नामहरू अहिले केही लिइयो, अनन्त स्वरूपहरू छन् भगवानका, ती सबै के हुन्? भगवान हुन्। र यस्तो भगवानलाई जानेर नै हामी भगवानलाई प्राप्त गर्न सक्छौँ। तर केवल परिभाषाद्वारा जान्न त सकिँदैन। एउटा चिनी पनि नचाखेको व्यक्तिलाई बोलाएर चिनीको परिभाषा दिन थाल्नुहोस् या कुनै मिठाईको परिभाषा दिनुहोस्, यो मिठाई यस्तो हुन्छ, यो मिठाई यस्तो हुन्छ, यसको परिभाषा यो, यसको परिभाषा यो। त्यो परिभाषा सुनेर बिचरा उस जसले चिनीको स्वादै थाहा छैन जसलाई, उसले के बुझ्न सक्छ र के जान्न सक्छ र? त्यसैले भगवानको परिभाषाद्वारा भगवानलाई जान्न सकिँदैन। कसरी जान्न सकिन्छ यसको बारेमा अवश्य जान्नु छ, चर्चा गर्नु छ। तर त्योभन्दा पहिले म यहाँहरूलाई विभिन्न सभ्यताहरूमा, प्राचीन सभ्यताहरूमा अनि विभिन्न अहिले प्रचलित केही धर्महरूमा भगवानको स्वरूपको बारेमा के बताइएको छ त्यसको बारेमा चर्चा गर्नेछु। हेर्नुहोस्, हामी सबै सनातन धर्म मान्दै आएको संस्कृतिमा, परिवारमा जन्मियौँ। त्यसैले सनातन धर्मप्रति प्रेम हुनु, एउटा स्वाभाविक रुचि हुनु, श्रद्धा हुनु यो स्वाभाविक हो। तर के थाहा सनातन धर्ममा भन्दा अरू धर्ममा पो भगवानलाई जान्ने, भगवानलाई प्राप्त गर्ने सरल उपाय बताइएको छ कि? यसको निष्पक्ष अध्ययन त हुनुपर्छ। यदि अन्त सजिलै बताइएको छ भगवानलाई जान्नको निम्ति भने अन्तै गएर हामी भगवानलाई तुरुन्तै जान्न सक्छौँ। त्यसैले अरू सबै धर्मको, अरू सबै विभिन्न प्राचीन सभ्यतामा के कति गर्थे, भगवानको स्वरूप के थियो, उनीहरूले के बुझेका थिए, त्यहाँ कुनै मार्ग छ कि छैन भगवानलाई जान्नको निम्ति, प्राप्त गर्नको निम्ति सहज सरल मार्ग, यसको बारेमा जान्नु छ। यसपछि के हुन्छ? दुईटा लाभ हुन्छ। पहिलो त निश्चयमा पुग्छौँ हामी, ए यही सही रहेछ, अन्त कहीँ खोज्न जानु पर्दैन। दोस्रो, यी सबै जानेपछि फेरि हाम्रो सनातन धर्मप्रतिको श्रद्धा अझै बढ्छ। ओहो, हाम्रो सनातन धर्ममा त यस्तो बताइएको छ, यति श्रेष्ठ रहेछ। त्यसैले यसको बारेमा जान्नु छ र यी विभिन्न सभ्यताहरूमा र अहिलेको प्रचलनमा रहेका केही धर्महरूमा भगवत स्वरूपको बारेमा के कस्तो वर्णन गरिएको छ, भगवानलाई जान्नको लागि, भगवानलाई प्राप्त गर्नको लागि के के उपायहरू बताइएका छन्, यसको बारेमा चर्चा गर्दै त्यसपछि फेरि हामी भगवानलाई कसरी जान्न सकिन्छ त्यसको बारेमा चर्चा गर्नेछौँ, तर आज होइन, अर्को पटक। जय श्री राधे। सियावर रामचंद्र की जय। जय सिया राम जय जय सिया राम। ओ जय सिया राम जय जय सिया राम। जब गाओगे सीता राम, जब गाओगे सीता राम, कृपा करेंगे तब श्री राम। तो कृपा करेंगे तब श्री राम। हे सीते माँ तुम्हें प्रणाम। हे सीते माँ तुम्हें प्रणाम। सीते बिनु नहीं बनेंगे काम। सीते बिनु नहीं बनेंगे काम। जय सिया राम जय जय सिया राम। जय सिया राम जय जय सिया राम। सबसे उत्तम सीते नाम। ओ सबसे उत्तम सीते नाम। राम की शक्ति है सीता नाम। राम की शक्ति है सीता नाम। ओ ह्लादिनी शक्ति है सीता नाम। ह्लादिनी शक्ति है सीता नाम। माँ शत शत है तुम्हें प्रणाम। माँ शत शत है तुम्हें प्रणाम।